नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले आफ्नो समयअनुकूल प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। आज पनि हामी फेरि नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ भने कार्यक्रमको दुई प्रहर रहने सधैँ जस्तै जानकारी गराउँछु। पहिलो प्रहरमा हुनेछ आजको दिन राशिफल पञ्चाङ्ग भने बाँकी रहेको लगभग लगभग 45 मिनट हामीसँग हुनेछ विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ राजनीति र विश्व राजनीतिसँग जोडिएका समाचारहरू पनि हुनेछन् भन्ने कुराको जानकारी गराउन चाहन्छु। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा, त्यसपछि कवि अर्जुन पराजुलीको कविता, त्यसपछि गएर प्रेरक प्रसङ्गसँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि अन्तिममा पढ्ने कोसिस गर्नेछु। कार्यक्रमको पहिलो भागको लागि विप्लवजी आइसक्नु भएको छ। लामो समयदेखि उहाँ बेपत्ता हुनुहुन्छ, आज आइपुग्नुभयो। सायद टेक्निकल केही इरर भएर हो कि के हो, हामी उहाँको मुखारबिन्दबाट आजको दिन राशिफल र पञ्चाङ्ग सुन्छौँ। त्यसपछि हामी विभिन्न पत्र पत्रिकाका समाचारहरूतिर लाग्छौँ भन्दै सुरु गरौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्गतर्फ।
नमस्कार नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्दछु र सिधै कार्यक्रमतर्फ जान चाहन्छु। आज भनेको विक्रमसम्म 2081 साल मङ्सिरको 19 गते बुधबार, तदनुसार डिसेम्बर 4 2024, यो हप्ताको अन्तिम सेकेन्ड कारोबार डे परेको छ। आज बिहान सूर्योदय 6:39:16 भयो भने साँझ सूर्यास्त साँझ 5:08:34 हुनेछ। आजको दिन 10 घन्टा 29 मिनटको रहनेछ। नक्षत्र पूर्वषाढा परेको छ। करण गर योग गण्ड परेको छ। चन्द्रमा 9:28 उदाउनेछन् भने चन्द्रमा भरे राति 7:46:29 अस्त हुनेछन्। चन्द्रमा आज धनु राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 7:57:55 देखि 9:16:35 रहेको छ भने कालबार बेलाको समय 9:16:35 10:35:15 रहेको छ। त्यस्तै शुभ बार बेलाको समय 10:35:15 11:53:55 रहेको छ। आज कुनै पनि विशेष चाड पर्व, फेरि मेरो यो एप्लिकेसन ह्याङ हुने समस्या एकदमै धेरै छ मेरोमा आजकल, खै के समस्या हो पनि, यसले नयाँ मोबाइल खोजे जस्तो छ, सार्ने बित्तिकै यसो चलाउँदाखेरि ह्याङ भइहाल्छ भन्दै म अब लाग्दछु। आज कुनै पनि विशेष दिन चाड पर्व त्यस्ता दिन नपरेको हुनाले म राशिफलतर्फ जान चाहन्छु। राशिफल जाने क्रममा बाटोमा भेटिएका केही समाचारका शीर्षकहरू पनि लिन चाहन्छु। ताजमहललाई बमले उडाउने धम्की, बढाइयो सुरक्षा व्यवस्थामा कडा भनेर मङ्गलबार हिजो धम्की आएको रहेछ। ताजमहल उडाइदिने भन्ने कुरो आएको रहेछ। त्यस्तै नेपाल र चीनबीच भएका 9 बुँदे समझदारी भनेर बुँदासहित यहाँ आएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ भन्दै अरू के छन् त? डलरको भाउ ऐतिहासिक उचाइबाट तल झर्यो, प्रमुख मुद्राहरूको सट्टै दर कति छ भनेर लिस्टसहित आएको छ। त्यस्तै एलन मस्कले 9 महिनामा होइन मङ्गल ग्रह 90 दिनमा नै पुग्न सकिन्छ भन्ने एक किसिमको एउटा दाबी पनि गरेका रहेछन् भन्ने कुरो पनि समाचारमा आएको रहेछ। दुई कम्पनीको सेयर मूल्य समायोजन भनेर यो के के नेसनल लघुवित्त र एनजिपिएलको यो त हिजोको समाचार आएको रहेछ, आज पनि यही समाचारलाई लेखिएको रहेछ भन्दै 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 म राशिफलतर्फ जाने प्रयासमा छु। टोखा छरे सुरुङ मार्ग निर्माण सम्बन्धमा महत्त्वको बजेटको निर्णय ओलीद्वारा खारेज भन्ने कुरो आएको रहेछ। पहिलाका अर्थमन्त्रीले राखेको निर्णयलाई खारेज गरेका रहेछन्। बुधबार देशभर मौसम सफा रहने कुरो पनि आयो भनेर मैले राशिफल भेट्टाएँ। अब आजको राशिफल यहाँहरूको के छ त? पेसा, व्यवसाय र दैनिक कारोबार, सेयर कारोबार के होला? राशिफल सुरु गरौँ मेष राशिबाट। मनमा सोचाइहरूको परिवर्तन धेरै हुनेछ, यसले गर्दा निर्णय क्षमतामा ह्रास आउने देखिन्छ। पेसागत जीवनमा अस्थिरताको सामना गर्नुपर्नेछ। सावधानीपूर्वक कदम चाल्नुहोला। सामाजिक जीवनमा प्राप्त भएको आर्जन गुम्न जाने स्थिति देखिन्छ। परिवारमा भनाभन हुने र यसले उग्र रूप लिने चुनौती सक्रिय रहेको छ। शेयर बजारबाट भने खासै सोचे अनुसारको फाइदा मिल्ने देखिएको छैन। वृष राशि अकस्मात झैझगडाको अवस्थामा होमिनु पर्नेछ। रिस धेरै देखा पर्ने भएकाले यसबारे सतर्क रहनुहोला। पेसागत जीवन अनुकूल रहनेछ। बोलीमा प्रभावकारितामा थोरै गिरावट आउने देखिन्छ। शेयर क्षेत्र भने औसत अवस्थामा रहेको छ। मिथुन राशि नराम्रो सपनाले ह्याङ गराइरहनेछ। पेसागत क्षेत्र भने स्थिर रहनेछ। आम्दानीमा पनि केही वृद्धि हुने देखिन्छ। परिवारमा किचलोको अवस्थाले गर्दा सामाजिक छविमा गिरावट ल्याउनेछ। शेयर बजारबाट भने मिथुन राशिका लगानीकर्ताहरूको लागि आजको दिन फाइदा मिल्ने देखिएको छ। कर्कट राशि रोकिएका काम फुक्ने र अघि बढ्ने देखिन्छ। बोलीको प्रभावले गर्दा पेसागत जीवनमा प्रगति हुनेछ। पेसागत क्षेत्रबाट पनि आम्दानीमा वृद्धि हुनेछ। भाग्यको साथ बलियो भएकाले गरेको मेहनतबाट राम्रो प्रभाव पर्ने देखिन्छ। शेयर बजारबाट भने औसतमा लाभ नै हुने देखिएको छ। सिंह राशि बोलीको प्रभाव बढ्ने देखिन्छ। जीवनसाथीको साथ र सल्लाहमा कामहरू अघि बढाएमा निकै प्रगति हुने देखिन्छ। पैतृक सम्पत्तिको परिचालनका विषयमा परिवारका सदस्यहरू बीचमा द्वन्द्व बढ्न सक्छ। विदेश यात्रा सफल हुने योग परेको छ। आम्दानीमा पनि केही वृद्धि हुने देखिन्छ। शेयर क्षेत्रबाट भने फाइदा मिल्ने छैन। कन्या राशि कडा शैलीको व्यक्तित्वले गर्दा भइरहेका राम्रा सम्बन्धमा अचानक अडचन आउने देखिन्छ। उच्च मनोबलले भरिएको र प्रतिस्पर्धी व्यक्तित्व बनिनेछ। रिस नियन्त्रणमा भने ध्यान दिनुपर्ने समय छ। पेसागत जीवनमा पनि केही सकारात्मक मोड आउनेछ। शेयर बजारबाट खासै लाभ मिल्ने देखिएको छैन। तुला राशि उच्च मनोबल रहनेछ। पेसागत क्षेत्रप्रतिको तीव्रतामा निकै वृद्धि हुने देखिन्छ। पेसागत जीवन स्थिर बन्ने र लाभ पनि प्राप्त हुने देखिन्छ। आम्दानीमा पनि वृद्धि हुने देखिन्छ। साझेदारीमा गरिएका कामहरूमा पनि विवाद उत्पन्न हुन सक्छ। शेयर बजारबाट भने फाइदा मिल्ने देखिएको छ। वृश्चिक राशि व्यावसायिक यात्रामा सफलता मिल्ने देखिन्छ। आँटेका काममा गति मिल्ने देखिन्छ। व्यक्तित्वको प्रभाव बढ्दा अरूको विश्वास बढ्न जानेछ। पेसागत जीवनमा नयाँ आयामहरू थपिँदै जानेछन्। स्वास्थ्यसँग सम्बन्धित विषयमा भने सावधानी अपनाउनुहोला। शेयर बजारबाट भने सोचे अनुसारको फाइदा हुने देखिएको छैन। धनुराशि अकस्मात आफूले विश्वास गरेका व्यक्तिहरूसँग आर्थिक विषयमा विवाद हुने देखिन्छ। विशेष गरी वैदेशिक आर्थिक कारोबारसँग सम्बन्धित विषयमा अवरोधको सामना गर्नुपर्नेछ। तर पनि भाग्यको साथका कारण आम्दानीमा भने सकारात्मक वृद्धि रहेको छ। पैतृक सम्पत्ति र सञ्चित भएको धनका कारण नयाँ क्षेत्रमा लगानी गर्ने टिम सिर्जना हुनेछ। चिसोजन्य स्वास्थ्य समस्या आउने भएकाले सावधानी अपनाउनुहोला। शेयर बजारबाट भने सोचे अनुसारको फाइदा हुने देखिएको छैन। मकर राशि पारिवारिक सदस्यको स्वास्थ्य समस्या निराकरणतर्फ जानेछ। ससाना विषयमा असाध्यै गम्भीर रूपमा लिने स्वभाव देखा पर्दा तनावको क्रम बढी हुन जानेछ। पेसागत जीवन औसत रहेको छ। आम्दानीमा गिरावट आउने हुँदा यसको असर पारिवारिक जीवनमा देखा पर्न सक्छ। शेयर बजारबाट भने खासै फाइदा मिल्ने देखिएको छैन। कुम्भ राशि स्वास्थ्य उपचारमा खर्च बढ्ने देखिन्छ। पारिवारिक जीवनमा पनि विवादका कारण तनाव बढ्न जानेछ। बोलीमा कडापन आउँदा व्यक्तित्वको छविमा नै नकारात्मक मूल्याङ्कन हुन जानेछ। दाम्पत्य जीवनमा भरोसा बढ्नेछ भने शेयर बजार भने औसत अवस्थामा रहेको छ। मीन राशि मनमा दृढता रहँदा रहँदै पनि निरन्तर आउने दुविधात्मक विचारले अन्यल सोच भएको व्यक्तित्व बनाइदिनेछ। यसले यसअघिको व्यक्तित्वभन्दा फरक व्यक्तित्वका रूपमा साथीभाइका बीचमा मूल्याङ्कन पनि गराउनेछ। मित्रहरूका बीचमा विवाद हुने चुनौती देखिएको छ। शेयर बजारबाट भने मनकीय पैसो छाप्न सकिनेछ भन्ने कुरा राख्दै मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। यहाँहरू सबैलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद।
फेरि पनि नमस्कार सबैजनालाई स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो भागको रूपमा आजको दिन राशिफल पञ्चाङ्ग हामीले सुन्यौँ। अब हामीले करिब करिब 45 मिनट सुन्नेछौँ विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीति अनि विश्व बजारसम्म भएका समाचारहरू सकेसम्म समेट्ने कोसिस गर्नेछौँ भन्दै सुरु गर्छु आजको पहिलो खबरतिर। बीआरआई सम्झौता नगरी आयो नेपाल चीन संयुक्त वक्तव्य भन्ने शीर्षकको आजको पहिलो खबर छ। नेपाल र चीनले सबैभन्दा बढी प्राथमिकता दिएको बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर नै नगरी नेपाल चीन संयुक्त वक्तव्य जारी भएको छ। चीनले प्रस्ताव गरेको बीआरआई कार्यान्वयन योजनामाथि समीक्षा गर्ने तथा दुई मुलुकबीच सहमतिको बिन्दु पहिल्याउन दुवै मुलुकले करिब एक महिनाको समय खर्चेका थिए। प्रधानमन्त्रीको भ्रमणको अन्य एजेन्डालाई थाती राख्दै सम्पूर्ण ध्यान यही दस्तावेजलाई अन्तिम रूप दिन सरकारले ध्यान लगाएको थियो। अन्तिममा नेपालले framework for belt and रोडको अपरेसनको नाममा आफूले हस्ताक्षर गर्न चाहेको दस्तावेज चिनिया पक्षलाई पठाएको थियो। यो दस्तावेजमा चिनिया पक्षले पनि सकारात्मक सन्देश दिएपछि प्रधानमन्त्री ओली उत्साहित भएर चीन भ्रमणमा गएका थिए। तर सो दस्तावेजमा चीनले संशोधन गरेर मात्रै हस्ताक्षर गर्ने बताएपछि दुई मुलुकबीच त्यसमा सहमति हुन नसकेको हो। मंगलबार त्यसमा हस्ताक्षर हुन सकेन। यो सम्झौतालाई छाडेर मंगलबार साँझ दुई मुलुकले संयुक्त वक्तव्य जारी गरेका छन्। संयुक्त वक्तव्यमा जतिसक्दो चाँडो framework for belt and road कोअपरेसनमा हस्ताक्षर गर्ने विषय उल्लेख छ। तर त्यो चाँडो भनेको भोलि नै हुन सक्ने र निकै लामो पनि हुन सक्ने चिनिया भ्रमण दलमा सहभागी सदस्यले बताउँछन्। सरकारले निर्माण गर्ने बीआरआई अन्तर्गतका परियोजनाहरू अनुदानमा आधारित लगानीमा गर्ने प्रस्ताव गरेकोमा चीनले अनुदान शब्द हटाएर पठाएपछि त्यसमा दुई पक्षबीच सहमति जुट्न सकेन। त्यसको विकल्पमा कुनै शब्द वा वाक्यांश राख्ने भन्ने विषयमा मंगलबार दिनभर छलफल चले पनि निष्कर्षमा पुग्न नसकेको हो। मंगलबार साँझसम्म पनि मस्यौदामाथि छलफल भइरहेकोले बुधबार त्यसमा हस्ताक्षर हुने सम्भावना रहेको एक नेताले बताउँछन्। तर सामान्यतया संयुक्त वक्तव्य आइसकेपछि सम्झौताहरू हस्ताक्षर हुँदैनन् भन्ने कुराको यस समाचारमा उल्लेख गरिएको थियो। चीनमा ओलीले सोचे जस्तै भयो तर के फाइदा भयो भन्ने टिप्पणी छ। नेपालको पूर्वाधार विकास, औद्योगिक विकास, अब अत्यावश्यक पुँजी जुटाउन र चीनसँगको कनेक्टिभिटी मार्फत यहाँको दीर्घकालीन भूराजनीतिक तथा रणनीतिक सुरक्षा सुनिश्चित गर्न यसपटक पनि नेतृत्व चुक्न पुग्यो भनेर भनिएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बेजिङमा उच्चस्तरीय भेटवार्ता गरेका छन्। चीनका समकक्षी प्रधानमन्त्री ली छ्याङसँग नेपाली प्रतिनिधि मण्डलको भेटवार्तापछि दुई देशबीच सहयोग आदान प्रदान तथा सहकार्यका क्षेत्रमा 9 बुँदे सहमति र सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। यसै गरी प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्री यसपटक छोटो र कार्यकारी भ्रमणका लागि निस्केका थिए। कतिपय भ्रमण सूची बाँकी रहे पनि मूलत उनको मुख्य र औपचारिक भ्रमणका मुख्य सत्रहरू सकिएका छन्। प्रधानमन्त्रीको उच्चस्तरीय भेट लगत्तै मैले सिन्हुवा र ग्लोबल टाइम्समा यस सम्बन्धी चिनिया समाचार के कस्ता छन् भनेर हेरेको थिएँ। सिन्हुवाले Chinese President Xi Jinping on Tuesday met with Prime Minister of Nepal KP Sharma Oli in Beijing भनेर एक वाक्यको समाचार दिएको रहेछ। ग्लोबल टाइम्सले त्यसैलाई कपी पेस्ट गरेको छ, जहाँ सी र ओलीका फोटा राखिएको थिएन। त्यसले चिनियाहरू यसपटक नेपाली प्रधानमन्त्रीको भ्रमणबाट खासै खुसी थिएनन् कि भन्ने लख काट्न सकिन्छ भनेर एउटा टिप्पणी थियो। यो टिप्पणी लेख्ने व्यक्तिको नाम चाहिँ उल्लेख गरिएको छैन। अनलाइन खबरमा एउटा टिप्पणी मैले साथसाथै पढेँ, ओलीको चीन यात्राको टिप्पणी थियो। अब उपनिर्वाचनको समीक्षा भनेर भनिएको छ। उपनिर्वाचनको नतिजाबाट बेखुस छ एमाले भनेर भनिएको छ। आफैले थपेको सिट संख्या भन्दा पनि माओवादीले गरेको प्रगतिले एमाले खुलेर रमाउन नसकिरहेको प्रष्ट हुन्छ भनेर भनिन्छ। शङ्कर पोखरेलको फोटोसहित यो खबर अगाडि बढ्छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले उपनिर्वाचनको नतिजाबारे औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री चीन भ्रमणमा रहेकाले एमाले नेताहरूको ध्यान पनि उतैतिर तानिएको छ। सम्भवतः प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि उपनिर्वाचनको बारेमा एमालेमा समीक्षा होला र निर्णय हुन सक्छ, किनकि ओलीको अनुपस्थितिमा अरू नेताहरूबाट पार्टीको धारणा बन्न नसक्नु केही वर्ष यता एमालेको परम्परा जस्तै बनेको छ। अरू दलका नेताहरूले भने उपनिर्वाचनबारे सार्वजनिक धारणा राखिरहेका छन्। उपनिर्वाचनको नतिजाबाट हौसिएको नेकपा माओवादी केन्द्रले त सार्वजनिक वक्तव्य नै जारी गरेर आफ्ना कुरा राखेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार वक्तव्य जारी गरेर आफ्नो नेतृत्वको सरकारले गरेको कामलाई उपनिर्वाचन मार्फत जनताबाट समर्थन मिलेको निष्कर्ष निकालेका हुन् भनेर बुरुक्क उफ्रेको माओवादी, बेखुस भएको एमाले र उल्झनमा बसेको काङ्ग्रेस भनेर यही चिजलाई समेटेर अनलाइन खबरले उपनिर्वाचनमा बेखुस एमाले भन्ने शीर्षकले समाचार लेखेको छ। नेपाललाई 9 अर्ब अनुदान उपलब्ध गराउने चिनिया राष्ट्रपतिको घोषणा भनेर भनिएको छ। हाम्रै शेयर बजारमा 10-12 अर्बको कारोबार हुन थालिसक्यो। 9 अर्ब कति धेरै रहेछ, त्यत्रो पैसा बोकेर त त्यत्रो जहाजमा गएका ती 80-85 जनाले के खान्छन्? दाल भात खान कति खर्च अरे, चोरा खन्ती हो, 9 अर्बभन्दा बढी खर्च भइसक्यो होला। ताल यस्तो छ, माग्न गएको छ, गाउँ गाउँमा कुटो कोदालो लिएर नगएर भन्ने कुरो पल्लो गरे माल्दाले भन्नुहुन्छ। हेर्नुहोस्, अब शेयर बजारतिर लागौँ। शेयर बजार 2775 अङ्कमा घट्यो कारोबार भनेर भनिएको छ। मङ्गलबार शेयर बजार परिसूचक 17.80 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि परिसूचक 2775 अङ्कमा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 10 अर्ब 54 करोड कारोबार भएकोमा यस दिन 8 अर्ब 52 करोड कारोबार भएको छ। 142 कम्पनीको मूल्य बढ्दा 97को घट्यो भने 5को स्थिर रह्यो। फाइनान्स 1.39, हाइड्रो पावर 1.85, जीवन बिमा 1.52, उत्पादन 0.06, व्यापार समूह 5.96, अन्य समूह 0.27% बढे, ब्याङ्किङ समूह 0.19, विकास ब्याङ्क 0.37, होटल तथा पर्यटन 1.71, लगानी 0.41, माइक्रो फाइनेन्स 0.32 र निर्जीवन बिमा समूह 0.52% घटे भनेर भनिएको छ। बढेका र घटेका कम्पनीहरूको नाम छ। ब्याङ्किङलाई बिहान 2% माथि खोल्ने अनि दिनभरि छोडिदिने अनि उत्तानो पार्ने, यस्ता लगानीकर्ता आज सब मिलेर ब्याङ्कलाई माइनसमा खोल्ने प्रयास गरौँ भन्ने मेरो सन्देश पनि दिन चाहन्छु जनताहरूलाई। मैले भने त कसले नै मान्छ र आफूसँग भएको ब्याङ्क 10 किता भए पनि माइनसमा खोलौँ साथी हो। चोरा खन्तीहरूले म्यानुपुलेट गरेर भ्याए भन्ने समाचारसँगै आजलाई अनलाइन खबर यति नै। विशाल बजार कम्पनीलाई धितोपत्र बोर्डको पत्र, शङ्कास्पद कारोबारमा अनुसन्धान सुरु, यो शीर्षकको समाचार छ। 20 सालमा केही दिनदेखि नेप्सेमा शङ्कास्पद कारोबार भइरहेको र लगातार अपर सर्किट लागिरहेको विशाल बजार कम्पनीको विषयमा पुँजी बजारको प्रमुख निकाय नियामक निकाय नेपाल धितोपत्र बोर्डले अनुसन्धान सुरु गरेको छ। बिना कारण नै विशाल बजार कम्पनीको दोस्रो बजारमा मूल्यमा विगत केही दिनदेखि लगातार सर्किटका सर्किट लगाइएको छ। यो विषय अस्वाभाविक देखेर शङ्कास्पद कारोबार भएको हुन सक्ने अनुमानका आधारमा नेपाल धितोपत्र बोर्डको अनुसन्धान विभागले केही विवरणहरू माग गर्दै विशाल बजार कम्पनीलाई मङ्गलबार एक पत्र पठाएको छ। बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले कम्पनीसँग नै अनुसन्धानका लागि आवश्यक विवरण माग गर्दै पत्र पठाइएको जानकारी दिएका छन्। आफूहरूले मागेको विवरण प्राप्त भएपछि सोही आधारमा बोर्डले अनुसन्धान गर्ने र के भएको हो भनेर बुझ्ने उनले स्पष्ट पार्छन्। विशाल बजार कम्पनीको शेयर मूल्य लगातार 6 दिन अपर सर्किट लागेको छ। यससँगै कम्पनीको शेयर मूल्य प्रतिकिता 7,000 भन्दा माथि पुगेको छ। मङ्सिर 10 गते 4,178 रुपियाँ रहेको यो कम्पनीको शेयर मूल्य आजको अन्तिम कारोबारसम्म प्रतिकिता 7,115 पुगिसकेको छ। यसरी 6 दिनको कारोबारमा कम्पनीको शेयर मूल्य प्रतिकिता 3,000 भन्दा बढी रुपियाँले बढिसकेको छ। यसरी एकाएक शेयर मूल्य बढ्नुमा केही विशेष कारण भने देखिन्न। वित्तीय र व्यवस्थापकीय रूपमा हेर्ने हो भने कम्पनीको अवस्था भद्रगोल छ। कम्पनीले वार्षिक साधारण सभा नै नगरेको 9 वर्ष भइसकेको छ। कम्पनीको आफ्नै एउटा वेबसाइट समेत छैन। यति मात्र होइन, अहिले जताततै आकर्षक व्यापारिक महल बन्दै गर्दा विशाल बजारभित्र भने एउटा राम्रो शौचालय पनि छैन। हेर बुद्धि कहाँ गएर लेख्या होला, शौचालय चाहिएको छ, वेबसाइट चाहिएको छ, कमाउनु परेको छैन, हेर्नु छैन, शौचालय खोज्नु गएको छ चोरा खन्तीहरू। जम्मै त्यहाँको मान्छेले सबै पिसाब नफेरि फर्केछन् बिहान गएको मान्छे बेलुका आउँदा। शेयर संरचना हेर्ने हो भने अब 4 अर्ब चुक्ता पुँजी भएको कम्पनीको हाल 1% मात्रै शेयर संरचना रहेको छ। मुख्य कुरा हेर्नु छैन, कहाँ शौचालय हेरेर हुन्छ, समस्या हो नम्बर अफ शेयर र त्यो उसमा छ, गएर शौचालय हेरेछ। ए पत्रकारज्यू यस्तो नगरौँ न हौ। यो तर यो कम्पनी सरकारी संस्थान भएको कारण धितोपत्र ऐन पनि लागू हुन नसक्ने, अर्थात् नियामक निकायले पनि कुनै निर्देशन वा नियामकीय कारवाही गर्न सक्ने अवस्था छैन। धितोपत्र बोर्डमा कारोबार उपसमूहमा रहेको यो कम्पनी नेपाल सरकार अन्तर्गत अर्थ मन्त्रालयको मातहतमा रहेको हो वा वाणिज्य मन्त्रालय अन्तर्गत रहेको हो भन्ने पनि स्पष्ट छैन। तर सेयरको मूल्य भने दैनिक अपर सर्किट लागेको छ। यसै विषयमा बोल्दै एक लगानीकर्ताले एक लगानीकर्ता तर्फबाट कम्पनीका एक सञ्चालक राधा पोखरेलले यस विषयमा आफू अनभिज्ञ रहेको प्रतिक्रिया दिन्छन्। पोखरेलले आफू सञ्चालक भएर आएको एक महिना मात्रै भएको बताउँछिन्। सरकार फेरिएपछि सञ्चालक पनि फेरिने गर्छन्, यहाँ पनि भाँडभैलो नै रहेछ। सरकारलाई व्यापारीहरूले नटेर्ने अनि सरकारले व्यापारीहरूलाई नगर्ने प्रवृत्ति व्याप्त रहेछ। उनले भन्छन् कतिपय व्यापारीले त भाडा पनि नदिँदा रहेछन्, म पनि बुझ्ने क्रममै छु। यद्यपि आफ्नो कार्यकालमा यही पौष मसान्तभित्र अडिट सकेर वार्षिक साधारण सभा पनि गर्ने पोखरेलले जानकारी दिन्छन्। शेयर संरचना अन्तर्गत बाँकी रहेको 9% शेयरमा के गर्ने भन्ने विषयमा भने कुनै पनि छलफल नभएको पोखरेलले बताउँछिन् भनेर भनिएको छ। मिल्ला नि त हो, अडिट होला, साधारण सभा होला, आउला, तिथि मितिमा आउला, गर्लान्, बडो भनेर गुवा गुवा रोएर चोका गएर हुन्छ त भनेर भन्नु पर्यो। 300 कम्पनी 2100 2500 पुग्दाखेरि केही छैन, 4000 कम्पनी बल्ल 7000 बजी डबल पनि भएको छैन, अनि रोएर हुन्छ। गाह्रो छ, आफूले किने बढ्दैन, अर्काले किने बढ्छ, अनि त्यसपछि जानु पर्यो पत्र लिएर सेवनमा चोराएको दियो। Inverted head and shoulder pattern बनाएको बजारमा अब कति कतिमा छ प्रतिरोध भनेर यो बजारमा पछिल्लो पटक बनेको inverted head and shoulder pattern हो। यो कति घन्टाको चार्ट हो कुन्नी, चार्ट चाहिँ त्यो समय टाइम फ्रेम उल्लेख गरिएको छैन। हेर्दाखेरि 1 आवर जस्तो जस्तो लाग्छ मलाई। हेर्दाखेरि चाहिँ पछिल्लो पटक 2800 बिन्दुभन्दा तल प्रतिरोधको सामना गरिरहेको बजार लगातार 2 दिन बढेको छ। आजको बजारलाई डेली बेसमा क्यान्डलस्टिकबाट निहाल्दा लङ लेग डोजी बनेको छ। यसमा तलको धागो बजारमा क्रेता हाबी भएको बुझिन्छ भने माथिको धागोले अझै पनि बजारमा विक्रेता हाबी भएको बुझिन्छ। यो भनेको अनिर्णयको क्यान्डल हो। यदि यस हिसाबले हेर्ने हो भने आगामी कारोबार आजको उचाइ 2793 बिन्दुभन्दा माथि कारोबार भएमा बजारले अपट्रेन्ड लिन सक्छ। आजको न्यून मूल्य 2751 भन्दा तल झरेमा भने फेरि पनि करेक्सनको यात्रा लिन सक्छ। लाटालाई पनि थाहा भइसक्यो हौ। बजारलाई विभिन्न प्याटर्न मार्फत निहाल्दा कार्तिक र मङ्सिरमा inverted head and shoulder pattern बनाएको देखिन्छ। यो भनेको सम्भावित रूपमा बजारले अपट्रेन्ड लिँदै गरेको भन्ने हो। यदि हाल भनेको यस प्याटर्न भ्यालिड बनेर माथि जान लागेमा 2900 बिन्दुसम्म पनि टार्गेट हुन सक्छ। पिभोट मार्फत निहाल्दा आज बजार 2775 बिन्दुमा बन्द भएको बजारले अबको प्रतिरोधको सामना, पहिलो प्रतिरोधको सामना 2794, 2840 र 2907 यो बिन्दुमा गर्न सक्छ भने घट्यो भने क्रमशः 2727, 2681 र 2614 बिन्दुमा सपोर्ट लिन सक्छ भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी समाचार लेख्या भएर प्याट्टै गएर किन्न र बेच्न चाहिँ नगर्नु होला भनेर अन्तिममा उहाँहरूले नोट लेख्नु भएको छ। अब फेरि उही विशाल बजार हेर, अस्ति अस्ति नेपाल फाइनेन्स नेपाल फाइनेन्स भन्थे, अहिले विशाल बजार भन्न थालेका छन्। हेर पत्रकारले भद्रगोल विशाल बजारको सेयरमा कसले लगाउँदैछ सर्किटका सर्किट, एफपिओको एजेन्डा छलफलमै छैन भनेर फेरि अर्को समाचार पनि त्यही विशाल बजार सम्बन्धी छ। तिन चारवटा अनलाइनले सिंहदरबारदेखि लिएर बिजनेस न्युजसम्म हुँदै विशालसम्मले हात धोएर लागेका छन् यो विशाल बजारमा। के हुन्छ आज हेरौँ, रमिता हेर्न बाँकी छ। अब शीर्ष 10 ब्रोकरतिर लागौँ। 5वटाबाट उच्च खरिद, 5वटाबाट बिक्री भनेर भनिएको छ। पहिलो नासा छ। नासाबाट 57 करोड 94 लाखको खरिद भएको छ भने 68 करोड 43 लाखको बिक्री। ल हेर्नुहोस्, it's means साबुन पानी सेनिटाइजर लाएर बेच्न बस्यो 58 हिजोको दिनमा। दोस्रो स्थानमा रहेको इम्पेरियल भने 40 करोड 46 लाखको खरिद भएको छ, 37 करोडको मात्रै बिक्री गरेको छ भनिएको छ। इम्पेरियल 45बाट खरिद बढी देखिन्छ पछिल्लो पटक लामो समयदेखि हेऱ्यो भने पैसा चाहिँ कहाँबाट आइरहेछ, 45मा पैसा आइरहेछ। तेस्रो स्थानमा रहेको लिन सेक्युरिटिजबाट 32 करोड 98 लाख खरिद भएको छ भने 28 करोड 13 लाखको बिक्री भएको छ। चौथो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 26 करोड 72 लाख खरिद भएको छ भने 33 करोड 66 लाखको बिक्री अनलाइनमा विशेष। पाँचौँ स्थानमा रहेको सेयर प्रो सेक्युरिटिज, यो 65 चाहिँ हिजो आज बुरुक बुरुक उफ्रेर कहाँ 4-5 स्थानमा आइसकेको छ। पाँचौँ स्थानमा रहेको सेयर प्रो सेक्युरिटिज 24 करोड 57 लाखको खरिद भएको छ भने 33 करोडको बिक्री हेर बेचेको। बेचेको कम्पनी र किनेको कम्पनी हेर्ने भने बडो गुवा गुवा गरेर कहाँ बसेर किचन कौलै बसेर रुने जस्तो भएको छ हेर्नुहोस्, सब ताल देख्दाखेरि। छैटौँ स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 25 करोड 66 लाख खरिद भएको छ भने 31 करोड 25 लाखको बिक्री। यो 34बाट त यस्तो सेलिङ, 34 17 नम्बर अनि 58 नम्बर, कुरा गरिसाध्य छैन, कुरा बुझ्नुपर्छ। सातौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 29 करोड 31 लाखको खरिद भएको छ भने 24 करोड 57 लाखको बिक्री छ। आठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 26 करोड 18 लाखको खरिद भएको छ भने 24 करोड 28 लाखको बिक्री छ। नौ स्थानमा रहेको दिपशिखाबाट 22 करोड 24 लाखको खरिद भएको छ भने 22 करोड 70 लाखकै हाराहारीमा बिक्री भएको छ। दसौँ स्थानमा रहेको साउथ एसियन बुल्स 43 नम्बरबाट हेऱ्यो भने 19 करोड 81 लाखको खरिद भएको छ भने 18 करोड 39 लाखको बिक्री। 34बाट, त्यसपछि 42बाट, 44बाट, 58बाट, 17बाट, 65बाट साबुन पानी सेनिटाइजर लाछन् हेर्नुहोस्। राम्रा कम्पनी बेचेका छन् अनि खडखडे कम्पनी किनेका छन् भन्ने कुरो देखिन्छ हेर्दाखेरि, अनुसन्धान गर्दाखेरि भन्दै आजको लागि यो 20 साल पनि मैले यति नै गरेँ। अब जाउँ, डलरको भाउ ऐतिहासिक उचाइबाट तल झऱ्यो, प्रमुख मुद्राहरूको सट्टाइ दर कति छ यो समाचार बनेको छ। डलरको मूल्य आयो 135 रुपियाँ 20 पैसा बाई अनि 135 रुपियाँ 80 पैसा सेल, नेपाली करेन्सी टु युएस डलरको हिसाब गर्दा त्यही लेखिएको छ। बाँकी समाचार मैले पढिनँ। नेप्से आज पनि पार गर्न सकेन 2780को खड्को, आखिर यो रेखा किन फलामको चिउरा साबित हुँदैछ भनेर भनिएको छ। जम्मै भालुहरू बसिराखेर त्यहाँ 8-10वटा भालुहरू एउटा साँडेलाई कपलक्कै खाना बसेका छन् भन्ने कुरो अघि अस्ति सरहरूले च्याटमा गर्दै हुनुहुन्थ्यो। कुनै बेला शाखा विस्तारका लागि मर्यादा गर्ने ब्रोकर कम्पनीहरू अहिले किन पछि हट्दैछन्? अनलाइन आयो नि। कुनै बेला शाखा विस्तारका लागि मर्यादा गर्ने ब्रोकरहरू भने अहिले मौन बसेका छन्। शाखा विस्तारमा उनीहरू खासै चासो नदिइरहेको देखिन्छ। यो केही समय अघिसम्म उनीहरूले शाखा विस्तारका लागि तीव्र लबिङ गर्थे। यही कारण देशभर बोर्ड र नेप्से नेतृत्व बीच कडा मनमुटाव समेत उत्पन्न हुने अवस्था भएको थियो। यसो भए किन एकाएक अहिले पछि हट्दैछन् त ब्रोकर कम्पनीहरू शाखा विस्तारका लागि भन्ने प्रश्न चिन्ह गरिएको छ। उत्तर अगाडि बढ्छ। विगतमा ब्रोकरहरूको माग अनुसार नेतृत्व र बोर्डले शाखा विस्तारका लागि बाटो खुला गरिदियो। शाखा विस्तारको बाटो खुला गरिदिएको सुरुवाती समयमा केही आक्रामक रूपमा शाखा विस्तार गरेका ब्रोकर कम्पनीहरू अहिले भने लगभग मौन अवस्थामा छन्। बजार लामो समयदेखि बेरिसमा जाँदा केन्द्रीय कार्यालय नै चलाउन धौधौ परेको अवस्थामा बजार नबढेका बेला नयाँ लगानीकर्ता नआउने, शाखा पनि घटाउन घाटामा जाने भएकाले अहिले ब्रोकरहरूले शाखा खोल्न खासै चासो दिएको देखिँदैन। यसअघि शाखा विस्तार गरेका कतिपय ब्रोकरले ती शाखाहरू घाटामा पनि चलाइरहेको दावी गरिरहेका छन्। अहिले जितपुर बोर्डमा शाखा विस्तारको लागि जम्मा 3वटा कम्पनीले मात्रै आवेदन दिएको जितपुर बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले बताउँछन्। शाखा विस्तारको लागि आवेदन दिनेमा त्रिशक्ति, शुभकामना र क्यापिटल म्याक्स सेक्युरिटिज रहेका छन्। त्रिशक्तिले हेटौडा, शुभकामनाले विराटनगर र क्यापिटल म्याक्सले पोखरामा शाखा विस्तारका लागि अनुमति मागेको घिमिरेले बताउँछन्। यी कम्पनीहरूले प्रक्रिया पुराएसँगै अनुमति दिने उनको भनाइ छ। हिजो बोर्डले ब्रोकर कम्पनीहरूको शाखा विस्तारका लागि बाटो खुला गर्दा 50वटा मात्रै ब्रोकर थिए भने यसै बेला नयाँ ब्रोकरको लागि प्रक्रिया अगाडि बढेको थियो। यसैबीच केही ब्रोकर कम्पनीले उक्त समयमा आक्रामक रूपमा शाखा विस्तार गरेको बेला नयाँ ब्रोकर कम्पनीले पनि लाइसेन्स पाए। अहिले 90वटा ब्रोकर र 2वटा स्टक डिलर मार्फत कारोबार हुँदै आएको छ। नयाँ पुराना ब्रोकर र तिनका शाखा कार्यालय गरेर अहिले कुल 191 स्थानबाट ब्रोकरहरूले सेवा दिँदै आएका छन्। नयाँ ब्रोकर कम्पनी आएपछि व्यापार कोसिन सक्ने बुझाइसहित त्यसबेला उनीहरूले शाखा विस्तार मार्फत आफ्नो वर्चस्व कायमै राख्न चाहेका थिए भनेर सुरुवात गरिएको छ। अहिले किन चलाइरहेका छैनन् ब्रोकरहरूले शाखा विस्तार, चाहिरहेका छैनन् ब्रोकरहरूले शाखा विस्तार गर्न, अनि घाटो छ त हौ। ब्रोकर शाखा कार्यालय तयार गर्नुपर्नेमा न्यूनतम आधारहरू कस्ता कस्ता छन् भन्ने विषयमा पनि लेखिएको छ। आधिकारिक प्रतिनिधि सम्बन्धी के छ व्यवस्था भन्ने कुराहरू पनि थप उल्लेख गरिएको छ। 191 स्थानमा ब्रोकर सेवा सबैभन्दा धेरै शाखा छ भिजन सेक्युरिटिजको भनेर पनि अन्तिममा लेखिएको छ। सबैभन्दा धेरै शाखा हुने भिजन सेक्युरिटिज रहेछ, जसका शाखाहरू कति छन् भन्दा केन्द्रीय कार्यालयसहित 12वटा शाखा कार्यालय रहेका छन्। भृकुटी स्टक ब्रोकिङले केन्द्रीय कार्यालयसहित 8वटा जिल्लामा लगानीकर्तालाई शाखा दिँदै आएको छ भनेर भनिएको छ। कहीँ भिजन भनेको छ, कहीँ भृकुटी भनेको छ। भृकुटी भनेको त अर्कै हो। यो लेख्ने पनि पत्रकार पनि धेरै जान्ने भयो भने यस्तो हुन्छ भन्थे कि मैले पढ्न अशुद्ध गरेँ भनेर पल्टाएर नेपाली पैसा हेर्नु होला। अब जाउँ थोरै कम्पनी मात्र रहेको समूहलाई एउटै स्टकले हल्लाउन सक्ने, अब यी समूहमा गरिएको प्राविधिक विश्लेषण समेत फेल खाँदै भनेर लो टेक्निकल पनि फेल भएछन्। त्यो सेक्टरको नाम त तपाईँहरूले भन्नै पर्दैन, हेर्नुहोस् त्यही अदर सेक्टर होला, विशाल बजारको सेक्टर कुन चाहिँ सेक्टर हो, व्यापार सेक्टर होला भन्ने कुरो आकलन गर्दै मैले शीर्षक मात्रै पढाइ हेर्नुहोस्, एउटै कम्पनीले सेक्टरै हल्लाउने। फर्स्ट माइक्रो फाइनेन्सले तोके बुक क्लोजको मिति, सेयरधनीले के पाउँछन् भन्ने कुरा छ। यो एफएमडिबिएलको कुरा हो। फर्स्ट माइक्रो फाइनेन्सले पुस 11 गते वार्षिक सभा गर्ने भएको छ। सभा आम्रपाली ब्याङ्केट भाटभटेनी काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। साधारण सभामा गत आर्थिक वर्षको नाफाबाट 9% बोनस सेयर र कर्पोरेसनको लागि 0.47% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश हुनेछ। बुक क्लोजको एजेन्डा के छ भन्दा बुक क्लोज मङ्सिर 23 गते गर्ने भएको छ। तसर्थ कायम 22 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। र नेपाली पैसा यति नै गरियो। माउन्ट एनर्जीले 15% बोनस सेयर दिने बुक क्लोज कहिले भनिएको छ। यो हिजो आएको समाचार, बुक क्लोज पनि आइसकेको रहेछ। हेर्नुहोस् बुक क्लोज कहिले छ भने पुस 10 गतेसम्म कायम सेयरधनीले उक्त लाभांश प्राप्त गर्न सक्नेछन् र सहभागी जनाउन सक्नेछन् साधारण सभा भन्ने कुरो आयो। पुस 10 गते माउन्ट एनर्जीको बुक क्लोज रहेछ भन्ने कुरो पनि लेखिएको छ। दक्षिण कोरियाको संसदले उल्टायो राष्ट्रपतिले लगाएको मार्शल ल भन्ने यो हिजो बेलुका बडो चर्चित समाचार थियो। बिहान उठ्दा त सेलाइसकेको छ। दक्षिण कोरियामा राष्ट्रपति युन सुक योलले मङ्गलबार साँझ लगाएको इमर्जेन्सी मार्शल ल त्यहाँको संसदले उल्टाएको छ। राष्ट्रपति योलले विपक्षी पार्टीलाई विद्रोहको योजना बनाएको र स्वतन्त्र लोकतन्त्र ढाल्ने प्रयास गरेको आरोप लगाउँदै अल्पकालीन सैनिक कानुन घोषणा गरेको केही घण्टामा संसदले त्यसलाई उल्टाएको हो। नेसनल एसेम्ब्लीका 300 मध्ये 190 सांसद राष्ट्रपति योनले गरेको मार्शल लको विपक्षमा उभिएपछि सैनिक कानुन फिर्ता भएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेको छ। दक्षिण कोरियाको संविधान अनुसार राष्ट्रपतिले लगाएको मार्शल ल संसदको बहुमतले उल्ट्याउन सक्छ। राष्ट्रपतिको निर्णय उल्ट्याउन उनकै पार्टीका सांसदहरू पनि मार्शल लको विपक्षमा उभिएका थिए। बहुमत सांसदहरू आफ्नो निर्णय विरुद्ध उभिएपछि राष्ट्रपति योनले मार्शल ल हटाएका छन्। राष्ट्रपतिको निर्णय उल्टिएसँगै त्यहाँका राजनीतिक दल नेताहरू उनको राजीनामा माग गरेका छन्। राष्ट्रपति युनले मङ्गलबार साँझ 81 मार्शल ल सैनिक कानुन घोषणा गरे लगत्तै त्यहाँ मार्शल ल हटाऊ भन्दै विरोध र प्रदर्शन सुरु भएको थियो। मार्शल ल घोषणापछि राष्ट्रपतिले सेनालाई संसद भवन पठाएका थिए। संसदको बहुमतले राष्ट्रपतिको घोषणा उल्ट्याएपछि राति नै सेनाले संसद भवन छोडेको थियो। मार्शल लका कमान्डर सेनाका जनरल पार्क आनसुले मङ्गलबार राति 11 बजेबाटै मार्शल ल लागू गरिएको बताएका थिए। उनले राजनीतिक दलहरूका गतिविधि र नागरिकले गर्ने र्याली सहित सबै प्रकारका राजनीतिक गतिविधिहरूमाथि प्रतिबन्ध लगाएका थिए। दक्षिण कोरियामा सन् 1980को दशकको अन्त्यमा सैन्य तानाशाही समाप्त भएपछि पहिलोपटक कुनै राष्ट्रपतिले मार्शल लको घोषणा गरेका हुन्। सन् 2022मा राष्ट्रपति निर्वाचित युन विपक्षी पार्टीसँग लगभग लगातार राजनीतिक सङ्घर्षमा छन्। दक्षिण कोरियाको संसदलाई नेसनल एसेम्ब्ली भनिन्छ र त्यहाँ विपक्षी दलहरूको बहुमत छ। त्यसैले राष्ट्रपति युन र संसद बीच केही समयदेखि द्वन्द्व जारी थियो। बजेट पास गर्ने कुरामा पनि राष्ट्रपतिसँग संसदको विमति थियो। यो परिदृश्यमा मंगलबार राति राष्ट्रपति युनले राष्ट्रिय रूपमा प्रसारण भएको सम्बोधनलाई विपक्षी पार्टीले आफ्नो बहुमत प्रयोग गरेर बारम्बार उनका क्याबिनेट सदस्यलाई महाअभियोग लगाउने र सरकारको बजेट योजनाहरू अवरुद्ध गरेको आरोप लगाएका थिए भनेर। राजनीति त त्यहाँ पनि हुँदो रहेछ हौ, राजनीति त पनि त होला है, गाह्रो छ, बडो गाह्रो। अब कोरियाको समाचार अर्को एउटा पनि छ, मैले त्यो समाचार लिस्ट गरेर राखेको छु, कोरियाका साथीहरू सुन्दै गर्नुहोला। यो चाहिँ मैले भर्खर पढेँ। अब रातो पार्टीमा पनि त्यही समाचार थियो, संसदमा हङ्गामा भएपछि मार्शल लको कठोर कदमबाट पछाडि हटे कोरियाली राष्ट्रपति भन्ने सबैतिर छ लगभग लगभग, मैले सेतो पार्टीबाट लिएको छु अघि। नेपाल र चीनले जारी गरेको 12 बुँदे संयुक्त वक्तव्यमा के छ? केही पनि छैन, तातो पनि साह्रो खर्च मात्रै छ। हेर्नुहोस्, जाबो 9 अर्ब लिनलाई त्यत्रो जम्बो टोली चार्टर गरेर गएको छ। अन्तर्राष्ट्रिय विभागको सर्भरमा 5 दिनदेखि समस्या, करदातालाई कर विवरण बुझाउन र तिर्न कठिनाई भएको भनेर यो समाचार आएको छ। अब के हेर्नु, यस्तै हो, पुसमा शान्त, मङ्सिरमा शान्त, बुरुक्क उफ्रिन्छन् अनि यही बहानामा फेरि एक महिना थप्छ अनि हामीलाई आनन्द हुन्छ। हेर्नुहोस्, एक महिना थप समय पाइन्छ। अनुदान मात्र लिने प्रस्ताव चीनले स्वीकार्ने सम्भावना छैन भनेर विष्णु पुकार श्रेष्ठ चीनका लागि नेपालका पूर्व राजदूत उनले भनेका रहेछन्। यो कुरा अभियान दैनिकले उनको विश्लेषण छापेको छ। नेपाली श्रमिकलाई 24 घन्टे बिमाको व्यवस्था मिलाउन कतार सरकारको सँग आग्रह गरेका रहेछन् नेपालका उपराष्ट्रपतिले। यो कारोबार दैनिकमा उल्लेखित समाचार हो। अब यसपछि हामी नयाँ पत्रिकातिर जान्छौँ। नयाँ पत्रिकाको आजको पहिलो खबर, बिआरआईमा फेरि पनि थाती, बिआरआई फेरि पनि थाती गर्ने त्यही हो, एक कोठा पुग्यो, एउटा धर्को तानियो चीनमा प्रधानमन्त्री गए भनेर। बक्यौता उठाउन अवरोध गर्दै आएका ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणकै भवनमा बनाए कार्यकक्ष। मंगलबार राति 10 बजेसम्म सजावट, बुधबार बिहान उद्घाटन। कुलमान घिसिङ बाहेकका सबै कर्मचारीलाई छ निम्तो। प्राधिकरणमै आफ्नै कार्यकक्ष बनाएछन् ऊर्जा मन्त्रीले। अर्चन केही नगरे पनि कुर्ची बनाउँछन्, बस्छन्, खान्छन्, हेर्नुहोस् भन्ने कुरो यो समाचारले पनि बताए। विपक्षी दबाव हुन दक्षिण कोरियाका राष्ट्रपतिले लगाए मार्शल ल भनेर भनिएको छ। 300 सदस्य संसदको 170 सहित बहुमत रहेको विपक्षी डेमोक्रेटिक पार्टीले मनमौजी बजेटमा अङ्कुश लगाएपछि राष्ट्रपति योलले उत्तर कोरियाबाट खतरा उत्पन्न भएको बहाना देखाउँदै घोषणा गरे सैनिक कु। अघि समाचार थियो, यो चाहिँ अलिक फरक शैली लेखेको नयाँ पत्रिकाको थियो। मतदाताको मत भनेर यो उपनिर्वाचन पछिको सम्पादकीय आएको छ अन्नपूर्ण पोस्टले। तर के गर्ने, कम्ता रोको छ अन्नपूर्ण पोस्ट, कसरी रोको छ भने त हामीलाई राम्रोसँग थाहा छ। नेपाल र चीनबीच 8 बुँदे सम्झौता, भैँसीको मासु निर्यातदेखि सुरुङ मार्ग निर्माणसम्म। जे होस्, एउटा प्रधानमन्त्री गएर भारतबाट भैँसी ल्याउँछन्, अर्को प्रधानमन्त्री गएर मासु बेच्छन्। हेर्नुहोस् त, कामै गरेन भनेर तपाईँ हामीले गाली गर्छौँ, काम त गरिरहेको नि, गरेको कामले गरे चाहिँ भन्नुपर्छ है। एउटाले मुर्रा भनेको छ, एउटाले हुर्रा भनेको छ, एकातिर मुर्रा ल्याएको छ, अर्कोतिर मुर्रा हुर्रा आएको छ। हेर्नुहोस्, यस्तो ताल छ देशको। माउली लघुवित्तले भित्र बोर्डबाट पायो एफपिओ निष्कासन गर्ने अनुमति, यो शीर्षकको समाचार पनि आएको छ। लु पैसो चाहिँ ठिकै पारौँ है चाँडै। माउन्टेन एनर्जीद्वारा लाभांश घोषणा, लगातार दोस्रो वर्ष 15% बोनस सेयर, 3 चोटि पढिसक्यो यही समाचार भन्लान् होइन, तैपनि यहाँ रहेछ हेर्नुहोस्, पढिहालियो। बलिफी हाइड्रो पावरले मङ्सिर 27 गतेदेखि अक्टोबर निष्कासन गर्ने यो समाचार पनि आएको छ। मङ्सिर 27 हौ, लु पैसो रेडी गरेर बलिफी हाइड्रो पावरका जनताहरू। अब सिमेन्टी सम्बन्धी एउटा दुःखद खबर छ। घाटामा रहेको घोराई सिमेन्टलाई अर्को झट्का, चुनढुङ्गा उत्खनन रोकियो। अब यस्तो भएपछि त सर्किट लाग्छ हेर्नुहोस्। सगरमाथा ब्रान्डमा सिमेन्ट उत्पादन गर्दै आएको घोराई सिमेन्ट इन्डस्ट्रिजले प्रयोग गर्दै आएको चुनढुङ्गा खानीबाट चुनढुङ्गा उत्खनन रोकिएको छ। रोल्पाको त्रिवेणी गाउँपालिका 3 राणागाउँ स्थित खानीबाट चुनढुङ्गा उत्खनन गरेर दाङमा रहेको सगरमाथा सिमेन्ट उद्योगमा लैजाने गरिएकोमा स्थानीयले मंगलबारदेखि चुनढुङ्गा उत्खननमा रोक लगाएका छन्। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको भए पनि निरन्तर घाटामा रहेको घोराई सिमेन्टमाथि अब चुनढुङ्गा उत्खनन समेत रोकिएपछि थप दबाव सिर्जना भएको छ। सम्झौता विपरीत खानी सञ्चालन गरिएको भन्दै गाउँले डोजर र ढुवानीका साधनहरू रोकिदिएका छन्। स्थानीय सङ्घर्ष समितिले नियम विपरीत चुनढुङ्गा निकाल्ने काम भएको र पटक पटक अनुरोध गर्दा पनि सुनवाई नभएपछि खानी उत्खनन रोक्नु परेको उनले बताउँछन्। खाए खडखडे खाए, अब गुच्चा खेल्ने हो कि खडखडे खेल्ने हो। स्थानीयका अनुसार रोल्पा चुनढुङ्गा खानी प्रणालीले सो खानीबाट चुनढुङ्गा निकालेर दाङ स्थित सगरमाथा सिमेन्टमा लैजाने गरेको थियो। सङ्घर्ष समितिका संयोजक ओमराज घरतीका अनुसार 2074 देखि सञ्चालनमा आएको खानीले स्थानीयहरूलाई पीडित बनाएको छ। कम्पनीले खानी क्षेत्र आसपासका व्यक्तिका जग्गा किन्ने गरी खानी सञ्चालकसँग सञ्चालनको सम्झौता गरेको थियो, तर कम्पनीले उक्त सम्झौता पालना भने अझै गरिसकेको छैन। सो क्षेत्रका स्थानीय जनप्रतिनिधि र राजनीतिक दलका प्रतिनिधिहरू पनि कम्पनीले स्थानीय गाउँपालिका र सङ्घीय सरकारलाई तिर्नुपर्ने रोयल्टी समेत छली गर्दै आएको बताउँछन्। घोराही सिमेन्टका public relation manager Amar Subedi पनि खानीबाट चुनढुङ्गा उत्खनन कार्य रोकिएको पुष्टि गरेका छन्। आजबाट चुनढुङ्गा खानीमा उत्खनन रोकिएको भन्ने सुनेको छु। यस विषयमा थप बुझ्न अझै नै बाँकी छ। निरन्तर घाटामा रहेको घोराही सिमेन्टले निर्माण सामग्री माग बढ्ने सिजनमै खानीबाट चुनढुङ्गा नआउने भएपछि थप घाटा बेहोर्नु पर्ने देखिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म घोराही सिमेन्ट 51 करोड 38 लाख रुपियाँ घाटामा छ। कम्पनीको प्रतिशेयर आम्दानी इपिएस पनि 44 रुपियाँ 96 पैसा माइनसमा छ। त्यो माइनस चाहिँ बिर्सिने हो, 44 रुपियाँ 96 पैसा इपिएस भनेर भन्ने हो, माइनसलाई त बिर्सिने हो नि। आइपिओ निष्कासन गर्ने बेला कम्पनीले स्वार्थबाजी नै गरी रेटिङ गराएर कम्पनीको उच्च दरमा प्रिमियम तोकेर समेत आरोप कम्पनीलाई लागेको थियो। घोराही सिमेन्टले आइपिओ निकाल्नु अघि केयर रेटिङ्स नेपालबाट केयर रेटिङ गराएको थियो। घोराही सिमेन्ट र केयर रेटिङ्स दुवै कम्पनीको मुख्य सेयरधनी विशाल ग्रुप हो। एउटै समूहको लगानी भएको कम्पनीको क्रेडिट रेटिङ गर्नु क्रेडिट रेटिङ नियमावली 2068को नियम 34 विपरीत हो। स्वार्थबाजी नै गरी रेटिङ गरेपछि नेपाल विद्युत बोर्डले रेटिङ कम्पनीलाई कारवाही समेत गरेको थियो। नियम विपरीत स्वार्थबाजीले रेटिङ गरेको पुष्टि भएपछि बोर्डले कम्पनीलाई 50,000 रुपियाँ त्यत्रो ठुलो जरिवाना गरेको थियो। 50,000 जरिवाना गरेछ। आम्मामा, जरिवाना कहाँ राख्ने होला है? सबै पैसा भरिया होला खाता, गाह्रो छ। ल है, अझै पनि 44 इपिएस छ भन्दै बुरुक्क उफ्रो खडखड्यो। अब त्यो स्थानीयको त्यो घर किनिदिनलाई नै राइट सेयर दिउँ, गाह्रो। क्रिम कम्पनी जे छ त्यही पढ्ने हो। हेर्नुहोस्, मलाई गाली नगर्नु, त्यो बिमा बिजनेस पानामा छ त्यो समाचार है, फेरि मैले बनाएर पढाउ भन्नु होला, फेरि गाह्रो छ। हेर्नुहोस्, businesspana.com झ्याप्पै लेखाएको छ। त्यही भएर गतिला कम्पनी हेरौँ भन्ने मैले त्यही भएर हो। खालि इपिएस हेरेको छ, माइनस भएको अगाडि माइनस चाहिँ पढ्दैन पढ्ने। सुनका गरगहनामा राज्य र उपभोक्ता लुटिएको निष्कर्ष, स्पष्ट मापदण्ड बनाउँदै सरकार, यो खबर हो बीच पार्टीको। मैले एउटा समाचार थियो त्यही मात्रै लिएँ। अब यसपछि हामी जान्छौँ सिधै क्लिकमान्डुतिर। दक्षिण कोरियामा सैनिक शासन कानुन लगाएपछि तनाव बढ्यो। संसद भवनको छतमा हेलिकप्टर अवतरण, तर हेलिकप्टर फर्किसक्यो हेर्नुहोस्, अहिले फेरि गर्नु पर्दैन, हिजो बेलुकाको समाचार हो यो। त्रिभुवन विमानस्थलमा रातैभरि काम यसरी हुँदैछ, ट्याक्सी वे र जहाज पार्किङ गर्ने ह्याङ्गरको क्षमता वृद्धि। कति गर्दा त खने खनै छन्, पुरै पुरै छन्, पैसा सस्तो छ कि कुन्नी। अस्ति पनि 1-2 वर्ष अगाडि त्यही भन्थ्यो, अहिले पनि त्यही भने हेर्दाखेरि त उदाङ्ग पारेका छन् हेर्नुहोस्। मिसन 84को सपनामा निदाइरहेका दलहरूलाई मतदाताले के दिएछ सन्देश भनेर यो क्लिकमान्डुको समाचार हो। के दिनु सन्देश, लास्टमा छानी त्यही मोमो चाउमिन हो जतिसुकै गफरे भन्ने कुरो दिए भन्ने कुरो आयो। प्रधानमन्त्रीको भ्रमणमा चीनमा भैँसीको मासु बेच्न नेपाललाई बाटो खुलो। भैँसी चाहिँ छन् छैन, मासु चाहिँ बेच्नु भनेछन्। भैँसी नभएर कुन हालत भइरहेछ गाउँमा, पुरा रित्तो छ गाउँ, भैँसी बेच्नु भनेको छ, कहाँ भारतबाट ल्याएर बेच्नु त होला नि। के तस्करीको सुनले धानेको छ नेपालको बजार, यो शीर्षकको समाचार पनि क्लिकमान्डुमा छ, हामीलाई त थाहा छैन। सरकारले जनताको जलविद्युत कार्यक्रम परिमार्जन गर्दैछ भनेर यो कुनै बेला आएको थियो जनताको जलविद्युत कार्यक्रम, अहिले त्यसलाई परिमार्जन गरेर अब 5-5 लाख रुपियाँ ड्याम ड्याम विपन्न परिवारलाई दिने भन्ने कुरो छ भन्ने कुरो मैले जनाएँ। ब्याजदर सस्तीसँगै कर्जा लिएर घर बनाउने बढे, कुन ब्याङ्कले कति दिए व्यक्तिगत आवासीय कर्जा, यो समाचारको शीर्षक छ। बिमा पोस्टमा हो, कुन ब्याङ्कले कति दिए व्यक्तिगत आवासीय कर्जा भनेर भनिएको छ। डेटा चाहिन्छ भने यो डेटा बिमा पोस्टले लेखेको छ। कोरियाका नेपालीले नेपालको सेयर बजारमा डुबाए अर्बौं रुपियाँ, लगानी घटाउँदै कामदार। यो कसलाई भेटेछ हौ? यहाँ पुरा हाम्रो त दिनका दिन खडखड खेलेर पैसा पुरा किता बढाएछौँ भने जनताले, हामीले भेटेका मान्छे त। कोरियाका लगानीकर्ताहरू, कोरियामा कामदारहरू जो नेपाली लगानीकर्ता हुनुहुन्छ उहाँहरूको लगानी डुबो र लगानी घटाउँदैछन् भन्ने समाचार शीर्षक रहेछ। कोरिया ई भिसा E9 visa अन्तर्गत काममा पुगेका हजारौं नेपालीहरूले अर्बौं रुपियाँ नेपालको सेयर बजारमा डुबाएको तथ्य खुलेको छ। कोरोना कालदेखि अनलाइनबाटै सेयर, मेरो सेयर एप, टिएमएस र मोबाइल ब्याङ्किङ प्रणाली चलाउन पाइने हुँदा कोरियामा रहेका नेपालीहरूले अर्बौं रुपियाँको सेयर बजारमा लगानी गरेका हुन्। सो मध्ये थुप्रैले आफूहरू डुबानमा परेको गुनासो बिमा पोस्ट समक्ष गरेका छन्। कोरियाको गेन्दुमुनमा भेटिएका नवलपरासीका पुन मगर थरका एक नेपालीले लैलैमा लागेर नेपालको सेयर बजारमा लगानी गर्दा आफ्नो करिब 20 लाख रुपियाँ डुबेर उत्तानो टाङ लागेको गुनासो गर्दै थिए। उनले भन्छन्, 3 वर्ष अघि नेप्से 3000 पुगेका बेला 20 लाख रुपियाँ जति सेयर किनेको थिएँ, अहिले मूल्य घटेर 11-12 लाख रुपियाँ, 10-12 लाख रुपियाँ मात्रै छ। न बेच्न सक्छु न मूल्य माथि नै आउँछ। आफूले कोरियामा 4 वर्ष लगाएर बगाएर कमाएर रगत पसिनाको कम रकम सेयर बजारमा कारोबार गर्न नजान्दा फसेको गुनासो गरे। अनि टिकटक हेर्ने, क्लब हाउस सुन्ने, 10-12 लाख आउने। ती पीडित युवाका अनुसार उनी जस्तै थुप्रै युवाहरूलाई अहिले वर्षौंदेखि नेपालको सेयर बजारमा लगानी गर्दा थुप्रै रकम गुमाएको गुनासो गरिरहेका छन्। कोरियामा रहेका नेपालीहरूले शनिबार र आइतबार 2 दिन छुट्टी हुने गर्दछ। शनिबार नेपाल घुमफिर सरसफाइको काम गर्ने शनिबार नेपाल घुमफिर सरसफाइको काम गर्ने गर्छन् भने आइतबार सेयर कारोबारमा ध्यान दिने गर्छन्। आइतबार नेपालको सेयर बजार खुल्ने हुँदा दक्षिण कोरियाको सौल र गेन्देमुन गोन्देमुन, बुसान, गुनसान क्षेत्रको औद्योगिक क्षेत्रमा काम गर्ने नेपालीहरूले शेयर बजारमा चासो राख्ने गर्छन्। एकपटक शेयर खरिद गरेपछि दोहोऱ्याएर हेर्न पुनः एक सातासम्म कुर्नुपर्छ। अन्य दिनमा काममा हुँदा उनीहरूले मोबाइल चलाउन त के, दिसा पिसाबको लागि समेत अनुमति लिनुपर्ने अवस्था हुन्छ। कसै कसैले त खाजाको समयमा हेरेर मिलाउने गरे पनि आम कामदारहरूमा यस्तो क्षमता विकास भइरहेको छैन, भइसकेको छैन। होइन, हाम्रा साथीहरू सबै यहीँ छन् त हौ, कति बेला खान्छन् कति बेला सुत्छन्, यहाँ त दिसा पिसाब गर्ने फुर्सद हुँदैन भन्ने कुरो आयो त। हेर्नुहोस् के हो कुरो। उनीहरूले कहाँ जाउँ भन्दा उनीहरूलाई उक्त शेयर बिक्री गर्न समस्या पर्ने गरेको गुनासो समेत गर्दै थिए। आइतबार किनेको शेयर बिक्री गर्नको लागि बिक्री भएको भोलिपल्ट इडिआइएस गर्नुपर्छ, जुन कोरियामा काम गर्ने कामदारको लागि कठिन छ। आइतबार हरेक बाहेक अरू दिन मोबाइल हेर्न नपाइने हुँदा शेयर बिक्री गरेपछि इडिआइएस गर्ने गर्न नसक्दा जरिवानामा पर्ने गरेको नेपाली कामदार बताउँछन्। कोरियामा काम गर्ने नेपाली कामदारले त्यहाँको सबैभन्दा कठिन र औद्योगिक क्षेत्रमा जोखिमयुक्त काम गर्दै आएका छन्। करिब 10 घन्टा मेसिनरी काम गरेर कमाएको तलब एक एक पैसा हिसाब गरेर मात्रै खर्च गर्ने गरेका छन्। खाडी मुलुकमा भन्दा निकै दुःख गरेर पैसा कमाएका र उक्त पैसा खर्च गर्दा प्रत्येक पटक आफ्नो मेहनतको याद आउने सप्तरीका अनिलाल यादव बताउँछन्। त्यसरी दुःख गरेर कमाएको रकम शेयर बजारमा डुब्दा निकै पीडा हुँदो रहेछ। कोरियामा रहेका नेपालीहरूमा शेयर बजारमा लगानी गर्दा मूल्य वृद्धि हुन्छ र नाफा हुन्छ भने र लगानी गर्ने गरेका छन्, तर शेयर मूल्य घट्दा घाटा भएपछि पीडामा पर्ने गरेको देखिन्छ। पछिल्लो समय कोरियामा रहेका नेपालीहरूले शेयर बजारमा लगानी घटाएको समेत देखिएको छ। उदयपुरका एक युवाले भन्छन्, शेयर बजारमा त दैनिक रूपमा छिनछिनमै कारोबार हेर्दै गर्नुपर्ने रहेछ, फुर्सद हुँदा मात्रै लगानी रहेछ। हामी कोरियामा काम गर्नेहरू साताको एक मात्रै हेरेर नहुने रहेछ। आजसम्म कोरियामा रहेका नेपालीहरूले नेपालको पुँजी बजारमा कति लगानी गरेका छन् अहिले पछिल्लो पटक सक्रियताको अवस्था कस्तो छ भन्ने यकिन तथ्याङ्क कसैसँग पनि छैन। यद्यपि कोरोना महामारीपछि अनलाइनमा व्यवस्था गरिएसँगै कोरिया, दुबई, मलेसिया र कतारबाट समेत लगानीकर्ताको ठूलो लगानी भएको विश्वास गरिएको छ भनेर समाचारमा आज मैले पुरै पढेँ। शुद्धाशुद्धि त्यस्तै भयो होला, तर समग्रमा भन्दाखेरि कोरिया बसेर कामले गर्दा हेर्न नभ्याउने र लगानी गरेको पैसा 10-12 लाखसम्म आएको, 30 लाख रुपियाँसम्मको लगानी भन्ने कुरा आएको छ। कोरिया हुने साथीहरू यसो अलिअलि भोलिन्टियर गरेर पनि जनताहरूलाई सुसूचित गर्नु पर्यो। हेर्नुहोस्, त्यहीँ कोही कोही त्यहीँ भट्टराई भन्दा पनि फरक पर्दैन भन्ने कुरो आयो। हेर्नुहोस्, भट्टराई पनि होइन, बाबा ठाकुरे बन्नुहोस्। हेर्नुहोस्, बाबा ठाकुरे बन्नुहोस्, बाबा ठाकुरे बन्नु होला है। जनतालाई यसो सूचित गर्नु पर्यो कोरिया बसेर। हेर्नुहोस्, यस्तो तालले भएन। अब मेरो लगानी आज राम्रोसँग खुलेन, समाचारहरू हेर्न पाइएन। चीनले 5 अर्ब 60 करोड घोषित अनुदान र अरू परियोजना रकम नतोकी अनुदान दिने सम्बन्धी सम्झौता भएको छ भन्ने कुरा आएको छ। वारेन बफेटले गरे 1.1 बिलियन डलर दान, अब उनको निधनपछि सम्पत्ति कसरी बाँडिन्छ भन्ने कुराहरू छन्। खाना आ गरेर बस्यो होला। हेर्नुहोस्, विशाल बजारको दबदबामा नेप्से कसरी भन्ने कुराहरूको अन्तर्वार्ता पनि भएको छ हिजो शेयर गफमा। यस्तै यस्तै कुराले हिजो भरिएको छ। मेरो लगानीका केही श्रृङ्खलाहरू देखिन्छन् यस्तै। के छ त अरू? अब हामी क्यापिटल नेपालतिर लाग्छौँ। चिया सेलाइसक्यो, त्योभन्दा अगाडि म्युजिक बजाउँ है त, एक कप चिया सुरुक्क पार्नु पर्यो। ल, कोरिया हुने साथीहरूको अवस्था कस्तो छ यसो च्याटमा लेखौँ, अहिले पढ्नुपर्छ। हेर्नुहोस्, यहाँ समाचारमा त पिसाब फेर्नु पनि पाइँदैन भन्ने कुरो आयो। हेर्नु, त्यति साह्रो गरेर कोरियामा गएर के दाल भात खानु हौ, नेपालमा आउनुहोस्। हेर्नुहोस्, यहाँ पुरै प्रदूषण खान पाइन्छ। 26 वर्ष पुरानो नीतिले शासित वित्तीय क्षेत्र अरू अपग्रेड, नियामकको शैली परम्परागत भनिसाध्य छैन। हेर्नुहोस्, यो त अब राष्ट्र ब्याङ्कको कुरो हो। यो 26 वर्ष पुरानो नीतिले शासित छ वित्तीय क्षेत्र, अरू क्षेत्र अपग्रेड भइसके, तर नियामकको शैली चाहिँ अझै पनि छ राणाकालीन भनेर, परम्परागत भने राणाकालीन भन्ने हुन्छ। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कको पारा यस्तो छ भन्ने कुराहरू क्यापिटल नेपालले लेखेको छ। समृद्धिको औजार आर्थिक व्यवस्थापन भन्ने विषयमा प्राध्यापक डाक्टर अच्युत वाग्ले, मान्छे कस्ता छन् भनेर भनौँ भने त भनिसाध्य छैन। हेर्नुहोस् होइन, अब यिनको लेख आएर चाहिँ क्यापिटल नेपालमा मैले भन्ने काम चाहिँ गरिदिएँ। हेर्नुहोस्, पढ्ने नपढ्ने तपाईँहरूको कुरो। डाइपर लगाइरहेको छु। बागलुङका कुमार बस्ने दुध बेचेर वार्षिक 30 लाख रुपियाँ आम्दानी गर्छन्। ल हेर्नुहोस्, तपाईँहरू कोरिया जानुहुन्छ, हेर्नुहोस् कोरिया गएर वर्षको कति कमाउनुहुन्छ। यहाँ बागलुङका कुमार बस्ने छन् जसले दुध बेचेरै वार्षिक 30 लाख रुपियाँ आम्दानी गर्दा रहेछन्। गाई गोठमा स्याहार सुसार गर्दै गरेको फोटोसहित यो खबर लगानी न्युजले लेखेको छ है। त्यो नेपालमा नि केही हुन्छ कि हेर्नुहोस्, केही नहुने होइन, आखिर खाने भातै हो, जाने घाटै हो, हेर्नुहोस् फेरि गर्नु पर्दैन। ब्याङ्कर सङ्घमा पुसदेखि सुनिल केसीको कार्यकाल सकिने, माछापुच्छ्रेका सिइओ बन्छन् अध्यक्ष। ल ल हेर्नुहोस्, यता फेरि रिटायर हुन लाग्यो माओली, गाह्रो छ हेर्नुहोस्। माछापुच्छ्रे ब्याङ्कका सिइओ अब ब्याङ्कर सङ्घका अध्यक्ष बनेर रहेछन्। अब त ट्युनिङ मिल्थ्यो कि भनेको महाप्रसाद अधिकारी रिटायर सकियो त्यसपछि। यो पनि समाचार त्यही लगानी न्युजतिरै छ। अपर माथि शून्यमा, अपर माथि शून्य भने जिरो होला यो।
अपरमादी जिरोमा 6 ब्याङ्कले 5 अर्ब 68 करोड रुपियाँ लगानी गर्ने, 4 वर्षभित्रै बिजुली बाल्ने लक्ष्य भनेर अपरमादी जिरोको कुरा रहेछ। हेर्नुहोस्, अन्नपूर्ण पावर कम्पनी लिमिटेडले प्रबन्धन गरेको 43 मेगावाटको अपरमादी जिरो जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन फाइनेन्सियल क्लोजर पुरा भएको छ भनेर यो समाचार ऊर्जा खबरमा छ। अब बिजनेस न्युजतिर लाग्छु। नेपाल र चीन बीच बीआरआई फ्रेमवर्कमा भएन हस्ताक्षर, थप छलफल गर्ने सहमति। जिन्दगी यो छल र फल कहिल्यै नसकिने भयो। सार्वजनिक वित्तमा दबाव महसुस गरिरहेका छौँ भनेर अर्थमन्त्री पौडेलले भनेछन्। मन दिए बेला तिमीहरूलाई के अरे घिउ र भात कहाँ पाइन्छ र, हेर्नुहोस् गाह्रो छ। विशाल बजारको सेयरमा म्यानिपुलेसन भएको भन्दै सेवनको पत्र गयो विशाल बजार भन्ने कुरा अघि पनि पढेका थियौँ। यो सिंहदरबारले पनि लेखेको रहेछ। अब ब्याङ्किङ समाचारमा एउटा अलि दुःखद समाचार छ। तनावमा छन् ब्याङ्कर, हुँदैन लगानी उड्दैन कर्जा। हिजो मलाई यहाँ फोन आएको कुरो गरौँ त मलाई यहाँ लखेट हेर्नुहोस् गरिसकेको छैन, कस्तो अवस्था छ रियल इस्टेटमा। ब्याङ्करहरू तनावमा छन्, हुँदैन लगानी उड्दैन कर्जा भनेर शीर्षक राखिएको छ। यो ब्याङ्किङ समाचार.com को कुरो हो भन्दै आज मैले समेटेका समातेका सबै समाचारहरू सकेँ हजुर। हेर्नुहोस् त, ल 30 तारिक र 1 तारिकको डेटा छ। बिचमा हिजो 26 र 27 तारिकको पढियो, 28 तारिकको राष्ट्र ब्याङ्कले कपक्क लुकायो डाटा। हेर्नुहोस्, त्यो डाटा हेर्न पाइएन। अब 1 तारिकको छ, आज 4 तारिकको अलि हिजो चाहिँ काम गरेछ। लगातार हेर्दा डिपोजिट बढिरहेको छ, 6,640 पुगेको छ टोटल डिपोजिट भने कमर्सियल ब्याङ्कको टोटल डिपोजिट भने 5,906 छ, यता पनि बढेको बढै छ। अदर एफआई टोटल डिपोजिट भने 734 बराबरै छ। टोटल ल्यान्डिङहरू भने 5,308 छ, यता ल्यान्डिङ पनि बढेको छ, डिपोजिट पनि बढेको छ। हेर्नुहोस्, दुइटै खुसीको कुरा हो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ भने 4,702, अघिल्लो दिनभन्दा 2 बिलियनले बढेको रहेछ 30 तारिकभन्दा, तर अस्तिभन्दा त अलिक बढीले बढेको छ। अदर एफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 606, 606 बराबरै छ। सिडी रेसियो 78.59, यतापट्टि सिडी रेसियोमा खासै तात्विक भिन्नता देखिन्न। अन्तर्ब्याङ्क ब्याजदर हेऱ्यो भने त्यो 3को 3मा, 3को 3मा भन्दै जाउँ हामी आजको प्रेरक प्रसङ्ग आत्मविश्वासको परिणाम भन्ने शीर्षक हो। सन् 1960मा युरोपको भव्य ऐतिहासिक सहर इटलीको राजधानी रोममा 17औं ओलम्पिक खेलको आयोजना भइरहेको थियो। 25 अगस्तदेखि 11 सेप्टेम्बरसम्म आयोजना हुने यस खेलमा सारा विश्वको ध्यान केन्द्रित थियो। यही ओलम्पिक खेलमा एक 20 वर्षीय अश्वेत धाविका पनि भाग लिइरहेकी थिइन्। उनी यति तीव्र दौडिन्थिन् कि यस ओलम्पिकका 3 अलग अलग प्रतिस्पर्धामा उनले स्वर्ण पदक जितेर उनी संसारकै सबैभन्दा तीव्र गतिकी धाविका बनेर अलग्गै इतिहास रच्न सफल भइन्। रोम ओलम्पिकमा 83 देशका 5346 खेलाडीले भाग लिएका थिए। तीमध्ये विश्व यिनै बिल्मा रुल्डोफ नामकी 20 वर्षीय धाविकाको असाधारण पराक्रम हेर्न उत्सुक थियो। तर उनी अश्वेत भएकोले उनीतर्फ विश्व समुदायको ध्यान आकृष्ट भएको होइन। यथार्थमा 4 वर्षको उमेरमा दोहोरो निमोनिया र कालाज्वरो भएकोले उनी पोलियोग्रस्त थिइन्। पोलियोकै कारण उनको आफ्नो खुट्टामा, दुवै खुट्टामा ब्रेस लगाउनु पर्यो। रुल्डोफ 11 वर्षकी हुन्जेल हिँड्न डुल्न समेत सक्दिनथिन्, तैपनि उनी संसारकै सबैभन्दा तीव्र गतिकी धाविका बन्ने सपना देख्थिन्। हो, उनको त्यही सपना विपनामा परिणत भएको हेर्न उत्सुक थिए विश्वभरका खेलप्रेमी। चिकित्सकले स्वीकृति नदिँदा पनि रुल्डोल्फोले आफ्ना खुट्टाबाट ब्रेस निकालेर फ्याँकिदिन् र स्वयंलाई मानसिक रूपमा तयार गरी दौडको अभ्यासमा जुटिन्। आफ्नो सपनालाई विपनामा परिणत गर्न उनी रात दिन अभ्यासमा जुटिन्। उच्च आत्मविश्वासकै कारण उनको कार्य असम्भव कार्यलाई सम्भव तुल्याएर देखाइदिन्। ओलम्पिक जस्तो विश्व प्रतिस्पर्धामा उनले पहिलो प्रयासमै 3वटा स्वर्ण पदक जितेर विश्वलाई चकित तुल्याइन्। मानिसमा आत्मविश्वास छ भने जस्तो सुकै असम्भव कार्य पनि सम्भव बन्न सक्छ। कसैको विकलाङ्गता उसको मार्गमा कहिल्यै बाधा बन्न सक्दैन भन्ने शीर्षकको आत्मविश्वासको परिणाम भन्ने शीर्षकमा आज हामीले यो प्रेरक प्रसङ्ग पनि पढियो भन्दै जाउँ सिधै कवि डिका बिनाका कवि अर्जुन पराजुलीको कविता 20 मिनट अगाडि आइसकेको छ। त्योभन्दा अगाडि हिजो बेलुकाको छ। सरकार तपाईँ चीन गएर, सरकार तपाईँ चीन गएर हामीलाई ल्याइदिनु केही पर्दैन, ल्याइदिनु होला भन्ने आशा पनि छैन। 2 वर्ष भयो ड्राइभिङ लाइसेन्सको जाँच पास गरेको, प्लिज मोटरसाइकलको एउटा लाइसेन्स ल्याइदिन सक्नुहुन्छ त भनेर हिजो बिहान थियो, बेलुका पनि पोस्ट गर्नुभएको थियो। यही आजको तातो हेरौँ। भैँसी बनाउने मेसिन पनि, भैँसी बनाउने मेसिन पनि चाइनाबाटै ल्याउनु है सरकार, चाइनालाई मासु बेच्न अब भैँसी बनाउने मेसिन पनि चाइनाबाटै ल्याउनु है सरकार, चाइनालाई मासु बेच्न अब कागजका भैँसी बनाउनु पर्छ, इन्डियाबाट मगाएका भैँसीले त यहाँ मोमो बनाउन पुग्दैन। अघि मैले भनेको थिएँ, यहाँ पनि त्यही लेखेको छ, हेर्नुहोस्। नेपालमा भैँसी छैनन्, अब भैँसी निर्यात गरेको छ, यस्तो तालले हुन्छ भन्दै आज मैले पढेका भएका सकेका सङ्कलन गरेका सबै कुराहरू सके भन्ने कुरो जानकारी गराउन चाहन्छु यहाँहरू सबैजनालाई।
अब हामी च्याट बक्सतिर लाग्छौँ। च्याट बक्स साथीहरूले जनाउनु भएको उपस्थितिलाई हामी के छ उल्लेख गर्छौँ। हेर्नुहोस्, आज साथीहरूको पढ्न योग्य च्याटहरू छ भन्ने मैले अनुमान गरेको छु। कोरिया राष्ट्रपति शासन लगाए भनेर क्लब हाउस हक्कानिए नपाई पनि फिर्ता भइसक्यो भन्ने कुरो आयो। नेपाललाई बजार बढ्न थालेदेखि हाँसेको हाँसै छन्, गजबको व्यापार भइरहेछ जस्तो छ। गजब, हेर्नुहोस् यस्तो माइनसमा व्यापार गर्नु परेको छ, हेर्नुहोस् गाह्रो छ। फिर्ता भइसक्यो भन्ने कुरो छ। 5 मिनटमा ब्याङ्कमा जम्मा हुने पैसो 12 घन्टामा पनि जम्मा भएन, धेरैले पठाएछन् कि क्या हो भन्ने कुरो छ। हेर्नुहोस् पैसा बढेछ, यता राष्ट्र ब्याङ्कको डेटाले पनि बढो भनौँ हेर्नु, तर अस्तिको कुरो आजको कुरो त होइन। आज राशिफलले इन्डेक्स बढ्छ पोर्टफोलियो घट्छ भनौँ कि नाइ सरहरू, एकदम बिल्कुल यस्तै भएको छ। हेर्नुहोस् गाह्रो छ, कहाँ गएर रुनी हो, रुनी ठाउँ खोज्नु परेछ। हेर्नुहोस् मन्थलीमा हेड एन्ड सोल्डर, मन्थलीमा नि एचएनएस छ सर, इन्भर्टेड एचएनएस छ सर मन्थलीमा, we know that breakout हुनु बाँकी छ। हेर्नुहोस् कप एन्ड ह्यान्डल भन्ने हुन्छ, इन्भर्टेड हेड एन्ड सोल्डर भन्ने हुन्छ, जे भने हुन्छ। हेर्नुहोस् कुरो त्यही हो। अब एसियन लाइफको पालो है साथीहरू, 42% राइट, यो तपाईँले भन्नु पर्दैन, हामीलाई एक वर्षदेखि थाहा छ। हेर्नुहोस् कुन दिन एप्रुभ होला भनेर कुरेर बसिरहेको छौँ हामी पनि भन्ने कुरो जनाउन चाहन्छौँ। यहाँ धेरै प्रचार गरेर बुरु बुरु उफ्रिने काम नगर्नुहोस्। राम्रा भनेको के हो? राम्रा भनेको जो हाम्रा छन् ती राम्रा भनेको हेर्नुहोस् भन्ने कुरो जनाउन चाहन्छु। सर्किट हान डोरी किन हो, कर्पोरेट किन, सर्किट हान डोरी किन, त्यो त किन्छन् हेर्नुहोस्, किन्छन्। अहिले बुरु बुरु उफ्रिने मान्छे एक दिन डोरी किन्छन्, अहिले हामीलाई किनाउने भए पछि आफै किन्छन्। हेर्नुहोस् हामी चाहिँ बच्नुपर्छ, गाह्रो छ। खडखडले कमाउने पैसा हो भन्ने कुरो छ। हेर्नुहोस् कमाउने त पैसै हो, तर कति बेला हो भन्ने कुरो छ। घाटा गएपछि कि घाटा जानुभन्दा अगाडि भन्ने कुरो आयो। भन्दै म कहाँ जान्छु, डोरी किन्ने कसले, डोरी किन्ने कसले, अहिले किन्ने के अरे लगानीकर्ताले, पछि किन्ने खडखडेले भन्ने कुरो मैले जनाउन चाहन्छु। नेपोलीजीले मेरो डुबेको कुरा गरिदिनु होला भन्ने कुरो छ। कोरियामा बस्ने साथीहरू सबै पिसा फेर्न पाएन भन्ने कुरो छ। हेर्नुहोस् आज तपाईँहरूले फेर्नु हो कि फेर्नु भएन भनेको दैनिक रूपमा हाजिरी लगाउनु पर्ने भयो। न गोठ छ न गाई, कसको दुध बेचौँ त हामी भन्ने कुरो छ। हेर्नुहोस् हो बिल्कुल हामीसँग गोठ पनि छैन, गाई पनि छैन, सिमेन्टीको भारी बोकम भन्ने कुरो छ। उहाँ चुनढुङ्गा खानी बन्द भइसक्यो, सिमेन्टीको भारी बोकम। एसएपिसीले कमाल गरेछ भन्छन् त नेपोली सर, के हो कुरो? एकदम बिल्कुल। अब तान्या छ हिजो, तान्ने मान्छे बाघ हो, अब त्यहाँ स्याल बसिछ अर्को। हेर्नुहोस् त्यो स्यालले आज प्याट्ट हान्छ, एउटाले तान्छ अर्कोले हान्छ। त्यही 45 नम्बरमा नि बडो उल्का अचम्म छ। हेर्नुहोस् अब त्यो भनौँ भने त्यहाँ भनिसाध्य छैन, धेरै त भन्नुहुन्न, फेरि तल सुनिरहने हेर्नुहोस् तिनीहरू धेरै भन्नुहुन्न। हेर्नुहोस् सुन्नुहुन्छ उहाँहरू समाचार चाहिँ जे भए पनि। बेलामा सिमेन्टको भारी बोकम बोके बोक्नुहोस्, नभए हामीलाई किन त्यही टन्टो। बजार उत्थान लगानी त लम्बसार, पोर्टफोलियो रातो, बजार हरियो, क्या देख्न पाइहाल्छ दुनियाँमा, बाँध्न पर्दो रहेछ। हेर्नुहोस् धेरै कुरा देखिँदो रहेछ। आज सुन्नुहुने, आउनुहुने, बोल्नुहुने सबै साथीहरूलाई धन्यवाद। नेपाली दाई उपलब्धि हुने समाचार भन्नु पर्यो, यो नन लाइन समाचारको काम छैन। हेर्नुहोस् अब यो सुरु गरियो, अन्त्य गर्न मन छैन, त्यसले गर्दाखेरि अन्त्य गर्ने पनि एउटा सुखद समय, कुनै एउटा समय आउला। जसरी श्रीरामले लवकुशलाई थाहा पाए पनि, त्यो आफ्ना छोरा हुन् भन्ने थाहा पाए पनि उनले छोराको रूपमा स्वीकार्नलाई एउटा समय कुरेका थिए। त्यसरी हामी पनि समय कुरौँ, कुनै एउटा समय आउला, त्यति बेला प्रफिट पनि बुक गर्न सकिएला, त्यति बेला समाचार पनि ल है अब चाहिँ तपाईँहरूको जिम्मा भनेर जसरी डाक्टर केशव श्रेष्ठले छोड्नुभयो त्यसरी नै हामी पनि छोडौँला भन्ने कुराको जानकारी गराउँदै आजको लागि यति नै। आज आउनुहुने सुन्नुहुने 550 भन्दा बढी साथीहरूलाई सबैको जय होस्, सबैलाई राम्रो होस्, बजार बढोस्, पोर्टफोलियो पनि सँगै बढोस् है, बजार मात्रै बढेर हुँदो रहेनछ भन्ने कुरोसँगै आजको रुम बन्द गर्छु। भोलि फेरि नियमित प्रस्तुतिको साथ उपस्थित हुनेछौँ ठ्याक्कै 8 बज्यो। आजको लागि धन्यवाद। Thank you.